परमप्रभुको प्रशंसा होस्। सबैलाई शुभ प्रभात र तपाईहरू सबैलाई यस सुन्दर बिहानीमा हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको प्यारो नाउँमा अभिवादन साथै जय मसीह। दैनिकी उपासना सुनिरहनुभएका सम्पूर्ण ख्रिस्टियनजनहरूमा आजको दैनिकी उपासनामा म फेरि पनि स्वागत गर्न चाहन्छु। मर्कुस 9 अध्यायको 24 पदमा यसरी लेखिएको छ, तब झट्टै केटाको बुबाले कराएर भने, म विश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। धेरै मानिसहरूले आफ्नो जीवनमा शङ्का अनुभव गर्दछन्। कतिपय अवस्थामा यो शङ्का दिनौसम्म रहिरहन्छ र कतिपयलाई जीवनमा आएको परिस्थितिका कारण आकस्मत शङ्का उत्पन्न हुन्छ, जसको कारण तिनीहरूलाई नै थाहा हुँदैन। केही मानिसहरूको लागि यो आत्माको अन्धकारमय रात जस्तो हुन्छ। यसको अर्थ यो होइन कि हामीसँग विश्वास छैन, तर जब कुनै आक्रमण हामीमाथि आउँछ जसले हामीलाई शङ्का गराउँछ, त्यस्तो समयमा हामीलाई विश्वास गर्न कठिन हुन्छ। बाइबलमा हेऱ्यौँ भने एक पिता आफ्नो पीडित छोराको निम्ति आत्मिक चिन्ता बोकेर येशू कहाँ आए। उनले छोराको पीडा देखे, मुक्तिको लागि येशूसँग मद्दत मागे। यो बाबुको जिम्मेवारीलाई देखाउँछ। त्यसै समयमा उनले येशूलाई भने कि उनी विश्वास गर्दछन्, तर त्यही क्षणमा उनले येशूसँग आफ्नो अविश्वासमा पनि मद्दत मागे, जुन कुरा हामीले अगाडि मर्कुस 9:24 हेरेका थियौँ। यस पदले स्पष्ट रूपमा चित्रण गर्दछ, उनी शङ्कामा परेका मानिस भए पनि विश्वास गर्न चाहने व्यक्ति थिए र येशूले त्यो अनुरोध मन पराउनु भयो र उनका छोरालाई मुक्ति गर्नुभयो। हामी पनि शङ्कामा बसिरहेको परमेश्वर चाहनुहुन्न। यूहन्नाले आफ्नो पत्रमा लेख्छन्, तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्न तिमीहरूलाई यो पत्र लेख्दैछु, जुन पहिलो यूहन्ना 5 अध्यायको 13 पदमा उल्लेखित छ। हामीले शङ्का राखेको परमेश्वरले चाहनुहुन्छ, त्यसैले उहाँ समय समयमा आफ्नो वचन मार्फत हामीसँग बोल्नुहुन्छ, जसले हाम्रो विश्वासलाई बल दिन्छ। त्यो मानिसको प्रशंसा गर्न योग्य कुरा के हो भने उनले येशूको वचन सुन्दा नै विश्वास गरे। त्यसैले यो कथाले हामीलाई पनि सम्झाउँछ कि हाम्रो जीवनमा शङ्का आइपुग्दा लामो समय रहन नदिनुहोस्, तुरुन्तै त परमेश्वरको वचनमा जानुहोस्, उहाँप्रति हाम्रो विश्वासलाई दृढ पारौँ र उहाँ र उहाँको वचनप्रति सबै शङ्कालाई जितौँ। परमेश्वर हामीलाई उहाँको महिमाको निम्ति आशिष दिनुन्। आमेन।